गिरिजा प्रसाद कोइरालाको भनाइ साह्रै मनपर्छ, कुरा कम काम बढी। त्यसो भएको हुनाले वक्ताको रूपमा मलाई नराख्नु भनेको थिएँ, राखिहाल्नुपर्छ, मलाई थाहै भएन। कुर्सी खाली भइसक्यो, हामी बोलेको बोलेकै। त्यसो भएको हुनाले मलाई वक्ताको रूपमा नराख्नुको निम्ति मैले उद्घोषकजीलाई अनुरोध गरेको थिएँ, तर राख्नुभयो। अब यो एउटा मञ्चमा उभिएपछि केही कुरा राख्ने अनुमति चाहन्छु। वास्तवमा पूर्ववक्ता साथीहरूले, हाम्रा उम्मेदवार साथीहरूले प्रतिबद्धता आफूले पार्टीले अगाडि सारिसकेपछि गर्ने कुराहरू र पार्टीको विधि विधान र निर्देशनभन्दा हामी कहिले पनि पर जान्नु भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। आज मूलत उहाँको प्रतिबद्धता र हाम्रो चुनावी परिचालन कमिटीको कस्तो संरचना रहेको छ, कतिजना बन्यो र प्रत्येक वार्डहरूमा 27 वार्डहरूमा कुन कुन कमरेडहरूले जिम्मेवारी हो भन्ने कुरा जान्ने कुरा नै हो यो आजको घोषणा कार्यक्रम। र यो कार्यक्रममा हाम्रो पार्टीका सचिव कमरेडलाई प्रमुख अतिथिको रूपमा हामीले नियुक्त गरेका थियौँ, तर उहाँ स्वयं पनि भरतपुरको उम्मेदवार भएको कारणले र 14वटै जिल्लाको विभिन्न समस्याहरूको बारेमा केन्द्रसँग पटक पटक वार्ता गर्नुपर्ने, अध्यक्षज्यूसँग सरसल्लाह गर्नुपर्ने, प्रत्येक जिल्ला कमिटीको अध्यक्षहरूसँग पनि सरसल्लाह गर्नुपर्ने भएको कारणले होला उहाँ उपस्थित हुनु भएन। त्यसो भएको हुनाले पनि अलिकति समय गइसकेको छ, प्रमुख अतिथिलाई पर्खिँदाखेरि समय गइसकेको छ र समय थोरै यो सञ्चित भएको कुरालाई चाहिँ थोरै एउटा मन्तव्यको रूपमा हामीले उपयोग गरिरहेका छौँ। र पूर्ववक्ता साथीहरूले मिसन 84 भनेर हाम्रो पार्टीले अगाडि सारिरहेका कार्यक्रमहरूमा हामीले विविध कार्यक्रमहरू हामीले गरिरहेका थियौँ। तर मिसन 84 भन्दा 2 वर्ष अगाडि नै यो चुनावी अभियानमा किन हामी उपस्थित भएका छौँ भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले धेरै कुरा नगरिकन म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, अहिले तपाईँ हामी यहाँ छौँ, नेकपा एमालेको नेता भएर यहाँ बसिरहेका छौँ, तर एउटा गम्भीर प्रश्न हामीमाथि एउटा प्रश्न उठेको छ। त्यो के हो भन्दाखेरि तपाईँ हामी विभिन्न कमिटीमा आबद्ध छौँ, नेकपा एमालेको नेता भएर बसिरहेका छौँ, तर अहिले तपाईँ हाम्रै छोरा छोरी, भान्जा भान्जी, नाति नतेना अहिले नयाँ पार्टीहरूले केही गर्न सकेन अनि घन्टी भन्दै कोही माटो भन्दै कुदिरहेको र विदेशबाट पुरानो पार्टीहरूलाई मतदान नगर्नको निम्ति विभिन्न टेलिफोन मार्फत हाम्रो अभिभावकहरूलाई चाहिँ सम्प्रेषण गरिरहेको छ। यो निकै ठुलो चुनौती छ आदरणीय कमरेडहरू। हामी एमाले छौँ, तर हाम्रो छोराछोरी, हाम्रो आफन्तहरू चाहिँ के हो भन्दाखेरि नयाँ पार्टी भन्दै अन्य पार्टीहरूमा मत मागिरहेको कुरा हामीले सुनिरहेका छौँ। तपाईँ हामीले आफ्नो छोराछोरीलाई, आफ्नो आफन्तलाई हामीले शून्यमा मतदान गर्न सक्दैनौँ भने अनि अन्य जनताहरूलाई, अन्य मान्छेहरूलाई, जनताहरूलाई, आम नागरिकहरूलाई कसरी हामी आकर्षित गर्न सक्छौँ? हामीले छोराछोरीले चिया पसलमा, रेस्टुरेन्टमा अन्य पार्टीको कुरा गरिरहेको छ, अनि हामीलाई के प्रश्न गरिरहेको छ भने तेरो बाबा चाहिँ एमालेको नेता अनि एमालेको ठुल्ठुलो पदमा बसेको छ, अनि त चाहिँ चिया पसलमा के हो भन्दाखेरि घन्टी र अन्य पार्टीको कुरा गर्छ, स्वतन्त्र पार्टीको कुरा गर्छ भनेर प्रश्न गरिरहेको छ। यो चान्चुने कुरा होइन आदरणीय कमरेडहरू। यस विषयमा हामी गम्भीर हुनुपर्छ। हामीले जनताले भोट दिन्छ कि दिँदैन भनेर हामीले चिन्ता गरिरहेका छौँ, तर हामीले छोराछोरीहरूको उनीहरूको चेतना, उनीहरूको मानसिक हामीले बुझिरहेका छैनौँ। पहिला कुरा के भने हामीले आफ्नै सन्तानहरूलाई, आफ्नै छोराछोरीलाई, आफ्नै भाँडा भान्जीहरूलाई, आफ्नै छिमेकीहरूलाई, आफन्तहरूलाई हामीले कन्भिन्स गर्नु नसकिरहेको परिस्थितिमा हामी यो चुनावमा, 21 गतेको चुनावमा हामी उभिरहेका छौँ। प्रश्न हामीलाई गम्भीर रूपमा उठिरहेको बेलामा हामी यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, यो चान्चुने कुरा होइन, हामीले कुरा गरिरहेका छौँ। यो चुनाव देश बनाउने कि देशलाई चाहिँ के भनेदेखि विदेशी शक्तिहरूको एउटा कुराको दुईटा पक्षको यो चुनाव हामीले भनिरहेका छौँ। मञ्चमा त भनिरहेका छौँ नि, तर आफ्नै छोराछोरीलाई हामीले कन्भिन्स गर्न सकेका छौँ कि छैनौँ, प्रश्न फेरि हामीतिरै छ। त्यसो भएको हुनाले हाम्रै छोराछोरीहरूलाई पनि हामीले के भन्दाखेरि नेकपा एमाले खेलेको भूमिका हामीले भन्न सकिरहेको रहेनछौँ भन्ने कुरा हामीले मम गर्नुपर्छ। 2046 सालको परिवर्तन कसले गर्यो? त्यो संविधान लेख्नका निम्ति नेकपा एमाले भूमिका खेल्यो कि खेलेन? पञ्चायती व्यवस्था फ्याँक्नका निम्ति, आज सारा अधिकारहरू प्राप्त गर्नका निम्ति, जनताको अधिकारहरू स्थापित गर्नका निम्ति नेकपा एमाले खेलेको भूमिका आफ्नै छोराछोरीहरूलाई भन्न सकिरहेका छैनौँ। पञ्चायती व्यवस्था ढलेको कुरा नेकपा एमालेको भूमिका थियो कि थिएन? अहिले नेताहरूलाई गाली गरेको गरेको, त्यही नेताहरू जेलमा बसेर त्यो व्यवस्था ढल्यो कि ढलेन? आज हाम्रो छोराछोरीले लेख्ने बोल्ने यी सम्पूर्ण अधिकारहरू हाम्रो पार्टीले गर्दाखेरि हो। यो तिमीहरूले पाउनु अधिकार प्राप्त भएको, तिमीहरू सामाजिक सङ्घर्षमा पोख्त छौ, विभिन्न मिडियामा तिमीहरू पोख्त छौ, तर यो सबै अधिकारहरू नेकपा एमाले अहिले तिमीहरूले गाली गरेको नेताहरूकै कारणले यो अधिकारहरू प्राप्त भएको छ भनेर हामीले भन्न सकिरहेका छैनौँ। 2047 सालको संविधान हाम्रो पार्टीको भूमिकाले गर्दाखेरि त्यतिको अधिकार चाहिँ के भने हामीले प्राप्त गरेको हामीले भन्न सकेका छैनौँ। 62-63को जनआन्दोलनबाट 10 वर्ष जनयुद्धबाट उपलब्धिहरूलाई रक्षा गरेर 72 सालमा हामीले के भन्दाखेरि नयाँ संविधान जारी गर्यौँ। नयाँ संविधान जारी गर्दाखेरि त्यत्रो उपलब्धिहरू के भने हाम्रो छोराछोरीलाई भन्न सकेका छैनौँ। अनि हामीले त अन्य जनताहरूलाई गरेको कुरा पत्याउँछ? आफ्नै छोराछोरीले हाम्रो आमा बाउको कुरा काटिरहेको छ, अनि परको जनताले सम्झाउँदाखेरि हामीलाई के टिचाइरहेको छ। त्यसको छोराछोरीले पनि सम्झाउन सकेको छैन। अहिले सूर्यमा मतदान गर कि गर हामीलाई भनिरहेको छ। पहिला उसको छोराछोरीलाई ठिक बनाओस् न भनेर हामीलाई प्रश्न गरिरहेको छ। त्यसो भएको हुनाले म लामो कुरा नगरिकन, यो कुर्सी नै कुर्सी छ। त्यसो भएको हुनाले कुर्सीलाई मन्तव्य सुनाउनु भन्दा पनि हामी एउटा योजना बनाउनको निम्ति हामी बसेका छौँ। हामी जिम्मेवार नेताहरू छौँ। यो मञ्च पाउनुभयो भने तपाईँ सबै हामीभन्दा बढी तपाईँले यो विचारहरू अभिव्यक्त गर्न सक्नुहुन्छ। तर हामीले सीमित व्यक्तिलाई हामीलाई यो बोल्ने अवसर भएको हुनाले हामीले बोलिरहेको, हामीभन्दा तपाईँसँग ज्ञान छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दै सम्पूर्ण आदरणीय कमरेडहरूलाई हामी कुनै पनि रणभुल्लामा नपरिकन नेकपा एमालेलाई सबैभन्दा चाहिँ शक्तिशाली बनाउनु पर्ने कारणको बारेमा हाम्रो कार्यकर्ताहरूलाई बुझाउनु पर्नेछ। अघि नै मैले भने, यो चुनाव खालि विकासमान पुल बनाउने, सिँचाइको कुराहरू गर्ने मात्रै होइन, स्वास्थ्य, शिक्षा, पर्यटनको कुरा गर्ने मात्रै होइन। आज नेकपा एमाले र पुरानो पार्टीले केही गरेन, नयाँ शक्तिहरूले मात्रै गर्छ भन्ने कुरा जुन खालको चाहिँ हाम्रो मतदाताहरूलाई भ्रम छरेको छ, यो चिर्नका निम्ति आज हामी उपस्थित भएका छौँ र हाम्रो घोषणापत्र बन्नेछ। घोषणापत्र सही हाम्रा उम्मेदवार प्रत्येक वार्डमा, प्रत्येक टोलमा चाहिँ हाम्रो उपस्थित हुनेछ। तर एउटा ट्रेन्ड नेकपा एमालेको बिग्रिएको कुरा चाहिँ म तपाईँहरूलाई तितै भए पनि म भन्न चाहन्छु। तितो होस्, तपाईँहरूको चित्त दुखोस्, म भन्छु। के हो भन्दाखेरि हामीले बुर्जुवाहरूको चुनावी कुरा हामी गर्छौँ, तर अहिले बुर्जुवा नेपाली काङ्ग्रेस, राप्रपा, मधेसवादी दलहरूको भन्दा हाम्रो चुनावी, हाम्रो कार्यकर्ताहरू के भने खर्चिलो भएको छ। हाम्रो पर्चा पम्पलेट वार्डमा पठायो भने त्यो प्रचार अफिसमै अर्को वर्षसम्म त्यसले चाङ लगेर धुलोले थिचेको हामीले पाएका छौँ। पर्चा पम्पलेट चाहिँ कार्यालयमा, त्यो पर्चा पम्पलेट चाहिँ त्यो घर घरमा नपुग्ने चलन पनि छ। चुनावी प्रचार त्यो अफिसमै हाम्रो के हो भनेको अर्को पटक हामीले त्यो अफिस सफा गर्दाखेरि यति चाङ हाम्रो प्रचार घोषणा पत्रहरू हामी भेट्ने गरेका छौँ। र बिना खर्च, बिना पैसा हाम्रो कार्यकर्ता चुनावमा खट्न छोडेको छ। आदरणीय कमरेडहरू, यो गम्भीर प्रश्न हो। त्यसो भए वार्ड कमिटी किन, टोल कमिटी किन, अनेरा समिति किन, महिला सङ्घ किन, यी विभिन्न भातृ सङ्गठनहरू किन हामीले 12 महिना हामीले गठन गर्नुपर्ने? त्यसो भने त के हो भन्दाखेरि काङ्ग्रेस र हामीमा के फरक, राप्रपा र हामीमा के फरक? यो खालको ट्रेन्ड छ कि छैन नि भन्नुहोस् न। यो खालको ट्रेन्ड विगतमा मैले भोगेको छु। अहिले पनि यो खालको परिस्थिति हो भने, यो खालको परिस्थिति हो भने हामीले जति नै राम्रो कुरा गरे पनि हाम्रो उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। यो गम्भीर कुरा हो। आदरणीय कमरेडहरू, हामीले अहिले के भन्दा प्रचार सामग्री सबै परिचालन कमिटीबाट सबै डकुमेन्टहरू चाहिँ पुग्छ। वार्ड कमिटीले कतिवटा टोल कमिटी बनाएर प्रत्येक घरमा पुर्याउने हो, प्रचार सामग्री पुर्याउने हो। त्यो अभियान हामीले मिहिन तरिकाले यो भाषणभन्दा पनि के हो भन्दाखेरि हामी बसेर गृह कार्य गरिएन भने हाम्रो मिसनमा हामी पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू सबै तपाईँहरू नेता भएको हुनाले यसमा चाहिँ अत्यन्तै चाहिँ चिन्तित भएर सोचेर गृह कार्य गरेर चाहिँ योजनाबद्ध तरिकाले लाग्नका निम्ति अनुरोध गर्दै अब यो सिफारिस हुनुभन्दा अगाडि मिडियामा के आउँछ, के आउँछ, के आउँदैन, हाम्रो पार्टीले उम्मेदवार खडा गर्नुभन्दा अगाडिको कुराहरूमा त्यो खालको चर्चा परिचर्चा हुनु स्वाभाविकै हो। हुन्छ, जिज्ञासा हुन्छ। एकल सिफारिस हुँदा त मान्छेको के हुन्छ के हुन्छ। अहिले हाम्रो पार्टीहरूको विभिन्न चाहिँ प्रक्रियाको बारेमा मान्छेले शङ्का गर्छ भने 9-10 जना, 8 जना, 3 जना सिफारिस हुँदाखेरि त्यो खालको चर्चा परिचर्चा हुनु स्वाभाविक हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रो कम्युनिस्ट पार्टी जस्तो के हो भने द्वन्द्वमा विश्वास गर्ने, भौतिकवादमा विश्वास गर्ने पार्टी भएको हुनाले यस्ता कुरालाई हामी गम्भीर रूपमा लिनु हुँदैन। पार्टीमा द्वन्द्व हुन्छ, हरेक कुरामा वाद विवाद हुन्छ, तर निर्णय भइसकेपछि, बैठकबाट निर्णय भइसकेपछि, घोषणा गरिसकेपछि हामीले विगततिर फर्केर हेर्नु हुँदैन। यो थियो, त्यो थियो, यो कुरा त्यो कुरा भनेर हामीले लाग्नु हुँदैन। आदरणीय कमरेडहरू, पार्टीले हाम्रो उम्मेदवारहरू सिफारिस गरिसकेपछि आदरणीय कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो विषयमा टिका टिप्पणी नगर्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। यस्ता कुराहरू हाम्रो जिज्ञासाहरू छन् भने, हामीप्रति तपाईँहरूको जिज्ञासा छ भने 21 गते पछाडि हामीले यो चुनाव सम्पन्न गरिसकेपछि, विजय र्याली सम्पन्न गरिसकेपछि हामीले के के भएको थियो, कसो भएको थियो, कहाँ कहाँ कमजोरी भएको थियो, त्यस विषयमा छलफल गरौँ। अब अहिले हामीले चाहिँ के हो भन्दा एक सूत्रीय हाम्रो पार्टीका चाहिँ उम्मेदवारलाई जिताउनका निम्ति, लाग्नका निम्ति आह्वान गर्दै म सम्पूर्ण कमरेडहरूलाई यो महान अभियानमा एकताबद्ध भएर लाग्नका निम्ति म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।